2 3 4 5 10 पिसलाई 40 रुपियाँ पर्दो रहेछ गाइस, 10 पिसलाई 40। अनि यो कति पिस छ? 6 पिसलाई 24 ली पर्दो रहेछ। धेरैजनाले मलाई भिडियोमा सोधिरहनु भएको थियो अन्डालाई कति पर्छ दाइ के भनेर। अन्डा चाहिँ यहाँ चाहिँ त्यो पर्दो रहेछ। अब ठाउँ ठाउँ फेरि दोकान अनुसारको दाम हुन्छ, तपाईँले हेरेर किन्नु। बैगुन 7 रुपियाँ छ, 7को 8 भनौँ न। अनि यो काँक्रा यस्तो हुन्छ गाइस नेपालको चाहिँ, ए यहाँको हाम्रो त चिचिला भन्छ यसलाई चाहिँ। आज चाहिँ 10 रुपियाँमै कि 10 12 13 कतिमा 10मै 10 यहाँको लिउमै कोल्ड ड्रिङ्क 3 लिटरदेखि 3.5 लिटरसम्मको पाउँदैछ भनेर चाहिँ अफरमा हामी ल्याउन जा 13तिर त पाइरहेको रहेछ दाइ। 3 लिटरै 13 रुपियाँ रहेछ, 13 भन्दा पनि 14 रहेछ। यहाँ सानो सानो नत्र भए यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो सानो अब कोका कोला छ 500 एमएलको, 500 एमएलको यो हेर्न सक्नुहुन्छ, मात्र 500 एमएल 15 रुपियाँ। सो अल राइट गाइस, साथीहरू, the new day with the new भ्लगको साथमा फेरि पनि हामी बुढाबुढी आइसकेको छौँ मालदोवाको भिडियो लिएर। र अल my YouTube भ्युवर्सहरू सन्चै हुनुहुन्छ भन्दै हामी बुढाबुढी एकदम सन्चै छु। भ्युवर्सहरूलाई हाई भन्दै बेबी सन्चै छौँ। र आज चाहिँ बाई the title र थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि हामी कहाँ जाँदैछौँ भनेर र के को लागि भनेर। आज चाहिँ हामी पर एउटा मार्केट जाँदैछौँ। अरू बेला हामी गएको भन्दा अलिकति त्यो चाहिँ ठुलो मार्केट हो, जहाँ चाहिँ त्यहाँ चाहिँ आज चाहिँ 10 रुपियाँमै कि 10 12 13 कतिमा 10मै 10 यहाँको लिउमै कोल्ड ड्रिङ्क 3 लिटरदेखि 3.5 लिटरसम्मको पाउँदैछ भनेर चाहिँ अफरमा हामी ल्याउन जाँदैछौँ। यदि 10 रुपियाँमै 3 लिटर 3.5 लिटरको कोल्ड ड्रिङ्क पाएछ भने हामीले चाहिँ 3देखि 4वटा ड्याममै लिइराख्ने अनि फ्रिजमा हालिराख्ने अनि निकाल्दै खाने भनेर सोच विचार गरेर जाँदैछौँ। अब पाउँछ पाउँदैन त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला र किन चाहिँ त्यसरी सस्तो दियो भन्ने कुरा तपाईँहरूलाई म भिडियोमा देखाउने छु। र च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी फोकेको नजिक पुगिसक्यौँ साथीहरू, एकदम छिटो गरेर फोके पुऱ्याइदिनु पर्यो भन्दै हामी चाहिँ जाँदैछौँ। यहाँ पछाडि मेरो ब्याकग्राउन्ड हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ, हामी पेट्रोल पम्प छेउमा पुगिसकेको छौँ। अब यहाँदेखि हामीले लगभग 5 मिनट मात्रै लाग्छ पुग्नु। अनि आजको मौसम पनि चाहिँ दामी छ। हामी चाहिँ खानासाना खाइकन बेलुकाको यतिखेर लगभग 6 भइसक्यो होला, 6मा ज्यादा पनि भइसक्यो। नेपालमा यतिखेर 9-10 भइसकेको छ बेलुकाको। यहाँ चाहिँ ढिलो रात पर्छ अनि नेपालमा भन्दा ढिलो टाइम पनि 3 3.5 घन्टाको फरक हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामी चट्ट जाँदैछौँ। यहाँबाट 5 मिनट लाग्छ। अनि त्यहाँ पुगेर तपाईँलाई म सरस्वती भिडियोमा सबै कुरा देखाउँछु, त्यसको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। ल त गाइस, हामी चाहिँ ट्याक्कसँगले यहाँ चर्च भएको ठाउँमा पुगिसकेको छौँ। यहाँ पनि एउटा सानो मार्केट छ। यहाँ मार्केटको अस्ति मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्नु होला भन्दा यहाँ बनाइसक्यो। बुढी चाहिँ अगाडि हु गर्दैछ। अनि आजको मौसम पनि एकदम दामी दामी चलपल दिने खालको छ गाइस। पछाडि हेर्न सक्नुहुन्छ गाडी गाडी छ, किनभने पम्प भएकोले गर्दाखेरि। अनि मौसम पनि आज त शीतल छ। अनि जिजस क्राइस्टको क्रुस यहाँ तल छ, यहाँ हो भने एकदमसँगले यहाँ पछाडि हाम्रो पछाडि चर्च हो। किनभने यहाँ चाहिँ यो कन्ट्रीमा चाहिँ 90%देखि 80 कि 90 होइन 90% चाहिँ क्रिस्चियन हुनुहुन्छ। त्यो हुँदाखेरि यस्तो चाहिँ जहीँ चाहिँ हामीले देख्न पाउँछौँ। अब यहाँदेखि चाहिँ हामी यता सरस्वती जाँदैछौँ। यहाँदेखि चाहिँ हामीलाई पुग्नु अब कति पनि लाग्दैन गाइस, तपाईँलाई म पुग्नु साथ देखाइहाल्नेछु। एकदम एक्साइटेड भइरहेको छु म नै। अब छ कि छैन, पाउँछ कि पाउँदैन, पायो भने कसरी पायो, के के होला, के के ल्याइन्छ होला भन्ने भएर छ गाइस। त्यो हुँदाखेरि भिडियोलाई फुल हेर्नुभयो भने मात्रै तपाईँले बुझ्नुहुन्छ गाइस। सो गाइस, अहिले चाहिँ भने हामी मार्केट छेउछाउमा आइसकेको छौँ। हरियालीले मार्छ गाइस, हिँड्दा हिँड्दा हरियाली यस्तो भेट्छ। अनि ठ्याक्कै यहाँ अगाडि हेर्न सक्नुहुन्छ। यो मार्केटको भिडियो मैले पहिला पनि बनाइसकेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। यहाँभित्र आज एकदम सस्तोमा पाइरहेको छ भनेकोले हामी चाहिँ जानु आँटेको छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू अब यहाँभित्र तपाईँलाई म छिराउँछु, जानु होला गाइस। भन्दै के के र के के गर्छ यार यिनीहरू यार, आमामामा। यो हो मार्केटको नाम चाहिँ गाइस। यहाँभित्र अब छिर्ने हो, सटर छिरेर सरस्वती के छ सबै म तपाईँलाई देखाउँछु। भिडियोलाई चाहिँ एकदम विदाउट स्किप हेर्नु होला भन्दै गाइस चलपल, अब चलपल चलपल मलाई चाहिँ देखाउनुपर्छ त नि यहाँ त भिडियोमा भनेको त। अब यहाँ सरस्वती जाने हो गाइस। होला त्यता पहिला कोल्ड ड्रिङ्कमा जाउँ, किनभने हाम्रो गाइस विशेष भनेको नै आजको कोल्ड ड्रिङ्क हो।
13तिर त पाइरहेको रहेछ त। 3 लिटरे 13 रुपियाँ रहेछ, 13 भन्दा पनि 14 रहेछ। यहाँ है 3 लिटरे। अनि त्यहाँदेखि गाई हेर्न सक्नुहुन्छ, यो चाहिँ ओरेन्जको यो अरू बेला 40-50 रुपियाँ पर्थ्यो भने आज मात्र 14 रुपियाँ। यहाँ हेर्न सक्नुहुन्छ 14 रुपियाँ, एक पैसा त्यो पनि पुगेको छैन, 14 रुपियाँ। यो चाहिँ कति भन्नुहुन्छ भने 3 लिटरको पाइरहेको छ, एकदम अफर रहेछ। अनि त्यहाँदेखि अरू हेरौँ अब, यस्तो छ मार्केट छ गाइस,
रेटमा त रहेछ।
रेटमा छैन रहेछ, त्यो एउटा मात्रै रहेछ। हँ, यो त वाइट त लाने त थियो त, पानी जस्तो पो लाग्दैछ त मलाई त।
लैजाउँ न अनि।
यो पनि 13 हो, यो सेतो बोर्डर रहेछ,
यहाँ रेटबाट कुन कलरको छ त्यही?
रेट होइन नि त्यो त कालो हो नि।
ए यो पनि लैजाउँ, सबै कलर लैजाउँ।
अब हामीले चाहिँ यही लाने पर्यो।
रेट हेर्नुपर्छ बेबी।
तिनवटा लैजाउँ न, तिनवटा लैजाउँ, डेढ सेट हेरौँ।
रेट देखाउ।
त्यस्तो छ। अब किन भन्नुहुन्छ नि, अब एक्सपेन्सिभ कसरी यो कसरी सस्तो पऱ्यो भन्नुहुन्छ भने अब हेर्न सक्नुहुन्छ, यो पेप्सीलाई 22 रुपियाँ 23 रुपियाँ परेको छ जम्मा यो 1 लिटरलाई, त्यो चाहिँ अफर हो। अनि यो हामीले खाएको पनि यहाँ अलिक उयो रहेछ, यहाँ हेर है, यो पनि 27 मात्रै रहेछ यहाँ चाहिँ, पर 31 थियो। एकदम यहाँ चाहिँ गाइस, यहाँ चाहिँ एकदम गाइस सामान चाहिँ दोकान अनुसार एकदम फरक हुन्छ एकदम। तपाईँहरू मालदोबाबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू एउटै दोकानमा कहिले नकिन्नुहोस्, फरक फरक ठाउँमा जानुहोस्,
कति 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 तारिक पर्छ अहिले?
एकदम फरकमा जानुपर्ने छ। त्यो हुँदाखेरि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानुहोस्।
कति डेट कति हो अहिले?
मलाई थाहा छैन डेट हेर।
24/7/22।
अनि अरूहरू पनि यहाँ एकचोटि घरको देखाइदिन्छु म। यहाँ सानो सानो नत्र भए यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो सानो अब कोका कोला छ 500 एमएलको, 500 एमएलको यो हेर्न सक्नुहुन्छ, मात्र 500 एमएल 15 रुपियाँ 16 रुपियाँ परेको छ भने हामीले 3 लिटरको उता पाइरहेको छौँ। कति सामानहरू त्यसरी फरक पर्छ, हेर्नुपर्छ, हेर्नुपर्ने हुन्छ एकदम, नत्र फरक हुन्छ, फरक फरक छ। यो तिमीलाई मनपर्ने यो पनिर होइन, यो पनिर त होइन, यो त पनिर होइन, यस्तो छ गाइस।
पनिर पनि अर्कै खालको छ हौ बेबी। दिएन
उयो झन् हेर न कस्तो उयो हरियोसँग मिसिएको।
क्लिक क्लिक परेको।
यहाँ चाहिँ यस्तो छ गाइस, हामीले चाहिँ यो तिनवटा लग्यौँ, अरू चाहिँ अब खासै आवश्यक पनि छैन, लाँदैनौँ। अनि यहाँ चाहिँ भनेको यता टिस्युहरू छ, आइटम छ भने यहाँ किचनको आइटम छ, स्पुन्स, फोर्कहरू, कप, प्लेट, युज एन्ड थ्रोदेखि लिएर सबै कुराहरू छ। अब यता जाँदैछौँ, यहाँ स्विट्स आइटम छ केटाकेटीलाई, बेबीहरूलाई स्विट्स, यहाँदेखि माथि सानो बेबीहरूलाई स्विट्स। अरू हामी केही लाँदैनौँ होला नि। यो चिप्सहरू चाहिँ घट्नु नि गाइस, यो चिप्सहरू हेर्नु न यस्तो दामी दामी छ कि, लेजहरू यो पनि घटेर 10 रुपियाँतिर पाउँदैन गाइस, गाह्रो छ। अब let's guys हामी यहाँ चामलहरूतिर जान्छौँ। कति कति पर्दो रहेछ पास्ताहरू, केही लगिराख्ने कि नलाने? नलग्यौँ होला नि, एकचोटि छ। यो कुन खालके चाउचाउ हौ? फेरि बाह्र गाइस, यो कुन खालके चाउचाउ हो?
3 रुपियाँको चौचौ छैन त बेबी?
पास्ताहरू 3 रुपैयाँमा त चाउचाउ पाउँदैन होला,
अघि भाइले भनेको थिएन,
3 अरे त,
सधैँ 4 रुपियाँमा पाउने, अहिले 3 रुपियाँ अरे। भाइले लान्थ्यो यही हो,
3मा लाने चाहिँ होइन, यहाँ आज चाहिँ 8को चाहिँ रहेछ।
4 रुपियाँको पनि थियो त चौचौ।
हामी चाहिँ 3को चाउचाउ खोज्दैछौँ गाइस, 3को चाउचाउ कहाँ होला त? यहाँ पास्ता आइटमहरू सबै यो चाहिँ।
ओइ अस्ति 8 8 9 ए के भन्छ 11बाट 8 रुपियाँमा त।
सबै सामानहरू घटिरहेछ गाइस आज, किन हो? मलाई चाहिँ मेरो विचारमा चाहिँ आज सामान सबै घटेको चाहिँ कस्तो भने अब यहाँको सामान सबै सकिन्छ होइन, बेच्दा बेच्छ अनि यता खाली भइरहेछ नि त, अनि फेरि नयाँ सामान हाल्नु आँटेकोले यो पुरानो सामानलाई चाहिँ सस्तोमा दिएको जस्तो लाग्छ गाइस। किनभने मान्छेको भिडाभिडी पनि चाप पनि एकदम छ, त्यो हुँदैन मलाई चाहिँ त्यही लागेको छ मेरो विचारमा। अब कस्तो अरूलाई यो खासमा चाहिँ वास्तविक के हो थाहा भएन, तर मलाई चाहिँ लागेको यहाँ चापाचाप सामानहरू सकिएको देख्दाखेरि त्यसरी दिएको हो कि जस्तो लाग्यो मलाई।
जुत्ता कुन लैजाउँ? यो सानो लैजाउँ कि ठुलो लैजाउँ हेर त।
ठुलो लैजाउँ न, अलिक ठुलो। कति पऱ्यो यो थुक्पालाई?
8 रुपियाँ 49 पैसा।
8 रुपियाँ 49 पैसा भनेपछि
अस्ति 11मा लगेको।
नेपाली 70 रुपियाँ जति हो गाइस यो। तर यो दुईजनालाई थुक्पै हो भने चाहिँ खाइसकिँदैन।
थोडा बढ्छ आमामा।
दुईजनालाई थुक्पै हो भने चाहिँ खाइसकिँदैन, चाउमिन साउमिन हो भने मात्रै खाइन्छ, एकदम धेरै हुन्छ।
यो पनि लाने।
नलाने, एउटा मात्रै लाने। अनि यहाँ चाहिँ पाकेटको होस् होस् अहिले नलैजाऊ, टन्नै छ पाकेटको।
एउटा पास्ता लैजाउँ ल।
यहाँ नुडल्सहरू चाहिँ यहाँ चाहिँ यसरी, यो चाहिँ पछि खाने, खासै मिठो पनि लाग्दैन यो, कस्तो गनाउँछ क्या, नेपालको जस्तो पनि हुँदैन। त्यो हुँदाखेरि चाहिँ
यो लैजाउँ ल।
हो त गाइस, हामीले त्यो सामान यति हानिसक्यौँ। यो अब यता जाने हो।
12 रुपियाँ 29 पैसा आटा।
अघि यो गुड नै ल्याउनु पर्दैछ हाम्रो पनि, गुडे साको ल्याएन, बोक्ने ल्याऊ, घाटा भइगयो।
ऊ त्यस्तो गुने त सानो।
बोक्ने अन्डा यहाँ सोध्दै थियो सबैजनाले अस्ति गाइस, सबैजनाले अन्डा सोध्दै हुनुहुन्थ्यो भिडियोमा। यहाँ हेर्नुहुन्छ अन्डा कति, 1 2 1 2 3 4 5, 1 2 3 4 5, 10 पिसलाई 40 रुपियाँ पर्दो रहेछ गाइस, 10 पिसलाई 40।
12 रुपियाँ
अनि यो कति पिस छ? 6 पिसलाई 24 ली पर्दो रहेछ। धेरैजनाले मलाई भिडियोमा सोधिरहनु भएको थियो अन्डालाई कति पर्छ दाइ के भनेर। अन्डा चाहिँ यहाँ चाहिँ त्यो पर्दो रहेछ। अब ठाउँ ठाउँ फेरि दोकान अनुसारको दाम हुन्छ, तपाईँले हेरेर किन्नु होला। यो कति पिस हो थाहा भएन, 24 पिस हो क्या यो?
होला। उयो बटाइको
24 पिस कति हो? बट्टाइको कुन चाहिँ?
ऊ सानो सानो क्यारेट भएको।
ए त्यो बट्टाइको हो। ए यो चाहिँ बट्टाइको रहेछ गाइस, यो सेतो खालको चाहिँ बट्टाइको हो कि कालिजको के हो? यो सानो खालको यो चाहिँ हो।
1 2 3
यो चाहिँ अर्को ठुलो
24 पिस रहेछ बटाइको।
कुखुराको, यो चाहिँ कुखुराको ठुलो खालको हो।
39 पैसा, 40 रुपियाँ भन्दा नि हुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँले, एकदम किन्नुहोस्, हेरेर बुझेर किन्नुहोस्। मल्दोभामा एकदम सामान चाहिँ दोकान अनुसारको हुन्छ है, फरक फरक। चाउचाउ आइटम यहाँ पनि रहेछ, यहाँ छैन नि। हेर 5 केजीको चिनी, त्यो हुँदाखेरि एकदम हेरेर किन्नुहोस् है गाइस। यो चाहिँ ससेस लभरहरूलाई, अब के के ससेस हो, चिकन हो कि के के हो, हामीले चाहिँ भेज हो ससेस लभरहरूलाई। अनि यहाँ चाहिँ केक रहेछ गाइस, केक हेर्नुहुन्छ, केकहरू पनि हेर्नु तपाईँहरूलाई मन छ भने 160 ली, 140, 70 हेरी हेरी क्वान्टिटी क्वालिटीको अब सबै खालके छ। यहाँ चाहिँ क्रिम रोल जस्तै रहेछ यो न, यो चाहिँ मलाई क्रिम रोल जस्तै लाग्यो हो होइन। यता भन्नुहुन्छ भने वाइनहरू लेखेर लेखेर स्याम्पेनहरू छ, यता बटरहरू, यता यसरी अब
ऊ रहेछ नि त, 24% छुट रहेछ नि त आज।
ए ए आज छुट रहेछ गाइस।
के भएर सस्तो भयो भन्छ।
यहाँ हेर्न सक्नुहुन्छ के भएर छुट भयो तपाईँहरूले भन्ने विशेष लागेको थियो होला। आज चाहिँ टुडे हो, आज हो न त कति दिन लागेको छ त्यो थाहा भएन। यहाँ चाहिँ 24% छुट भएको रहेछ। त्यो हुँदाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ यस्तो भएको रहेछ। अरू बेला 18.50 पर्ने, आज 13.99 रहेछ।
13 पनि नजिक।
मेरो अब चाहिँ यहाँ बिलिङ गर्दैछ बेड्सलाई, कति पुग्यो अब हाम्रो। हेर्छु गाइस, तपाईँलाई म बिल पनि देखाउँछु। अब भिडियो गर्नु मिल्छ मिल्दैन यो सबै हो। कति आएछ?
मकै त 7को होइन, 7को यो मकै 7मा जोडिदिउँ
हो म त्यही भएर अघि नै झन् दुइटा बोकेर
भन्नुपर्छ। भन्नु त भन्नुपर्छ।
यो चाहिँ हो गाइस। यो चाहिँ कति? Four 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 या फोर फोर घटो।
घटेको छैन। 4 रुपियाँ, 4 रुपियाँ।
त्यही हो गाइस, हामीले चाहिँ यहाँ मकै चाहिँ 4 भनेर लिएको थियौँ, तर 7 रहेछ। 7 चाहिँ 4 चाहिँ कौलीफ्लावर, ए कौलीफ्लावर के पो कोपीको रहेछ, बन्दाकोपीको। त्यो हुँदाखेरि चाहिँ हामीलाई थाहा भएन, अनि त्यो भएर हामीले 7 रुपियाँ दिँदैछौँ। टोटल कति भएछ हाम्रो?
102 रुपियाँ कति पैसा।
102 रुपियाँ। बिल आएको छैन नि?
उयो भइसक्यो।
यहाँ यसरी ट्याक्क सिस्टममा जान्छ टोटल। अब यहाँ ट्याक्क आउँछ यसरी। टोटल त यहाँ त 70 मात्रै आयो त नि।
लास्टमा 102 रुपियाँ हुन्छ।
यहाँ त 70 मात्रै आयो त। बिल हेरौँ न, थाहा भइहाल्छ नि।
Thank you.
Bill आएन हाम्रो है, बिल देखाइदिन्छु गाइस। अब बिलबाट थाहा भइहाल्छ। सुन गाइस, हो 70 नै हो टोटल, 7083 लियो गाइस। ठिकै छ, यत्रो सामान किन्यो। अब अरू बेला भन्नु भने लगभग एउटा कोल्ड ड्रिङ्कलाई 70 नभनौँ, त्यस्तै 40-50 पर्थ्यो भने आज हामीले 3टा कोल्ड ड्रिङ्क, मकै, अनि त्यहाँदेखि अरू के के पास्ता सास्ता ल्याउँदा एकदम अफर 24% अफर भएकोले गर्दा एकदम त्यो हुँदाखेरि धेरै सामान आयो। 70 लीमा धेरै धेरै सामान आयो। 70 लीमा लगभग यत्रो धेरै सामान आयो, 70 नै भनौँ न।
70मा।
अनि मौसम यस्तो भइसकेको छ गाइस, दामी बवाल चमाचम। मेरो बुढी चाहिँ सामान बोकेर हेभी खुसी भइरहेछ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
यो खाने हो बुढो त, तर गुलियो।
मकैको फुला गुलियो हल्क्यो। अब चाहिँ हामी जाने हो गाइस। त्यही हो गाइस, अब यस्तै हो। अब यहाँदेखि चाहिँ हामी सरस्वती जान्छौँ। भिडियो बनाएर आउनु चाहिँ अब अलिकति टाइम पनि हामीसँग छैन र भारीसँग अप्ठ्यारो पनि हुन्छ गाइस। त्यो हुँदाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु thank you so much भन्दै फेरि पनि नेक्स्ट यस्तो दामी भिडियोमा भेट्नेछु भन्दै अहिलेको लागि बाई बाई गाइस। ल बाई बाई भनिदेऊ।
बुढाले अब यो झोलामा सामान बोक्छ।
बाई बाई, म बोक्दिनँ गाइस।